हाई गाइज, आजको यो भिडियोमा हामी टर्नरी अपरेटर हेर्नेछौँ। एन्ड अहिलेलाई यहाँ हेर्ने हो भने मैले index.html भन्ने फाइल बनाएको छ र script.js भन्ने फाइल पनि बनाएको छ। index.html मा सिम्पली एउटा HTML को बोइलर प्लेट छ र यहाँ मैले script.js पनि लिङ्क गराएको छ। यदि script.js हेर्ने हो भने केही पनि छैन है। एन्ड मैले यो index.html लाई राइट क्लिक गरेर ओपन विथ लाइभ सर्भर पनि गरिसकेको छ है त। एन्ड यसको आउटपुट यस्तो छ, सिम्पली एउटा हेडिङ ट्याग छ, त्यो भित्र टर्नरी अपरेटर लेखेको छ है त। अब के हो त टर्नरी अपरेटर? यो बेसिकली if else जस्तै हो है गाइज। हामी if इल्सको ठाउँमा हैन टर्नरी अपरेटर लेख्न सक्छौँ के। अब म के गर्छु भने नि यता ब्राउजरमा आउँछु एन्ड राइट क्लिक गर्छु, त्यहाँदेखि इन्सपेक्टमा क्लिक गर्छु, त्यहाँदेखि म यता कन्सोलमा आउँछु एन्ड म यहाँ एउटा लेख्छु है त ट्रु हैन, ट्रु, त्यहाँदेखि क्वेसन मार्क, त्यहाँदेखि म यसरी डबल इन्भर्टेड कमा, म त्यहाँदेखि आफ्नो नाम लेखेँ है त, एन्ड फेरि डबल इन्भर्टेड कमा एन्ड यो कोलन है, एलको जस्ट साइडमा हुन्छ कोलन, त्यहाँदेखि म यहाँ 10, ल 10 दिएँ। अब म इन्टर गर्छु, सतीश आइरहेछ गाइस है। अब किन यहाँ ट्रु छ त्यही भएर यहाँ सतीश आएको है त गाइस। एन्ड यदि यहाँ फल्स भएको भए 10 आउँथ्यो है। सी म यहाँ फल्स लेखिदिन्छु हैन, फल्स, सी 10 आयो। अब यो के हो त? यही हो गाइज है त, टर्नरी अपरेटर यही हो। एन्ड यो तीनवटा कुराहरू मिलेर बनेको छ है त, त्यही लागि यसलाई टर्नरी अपरेटर भनिन्छ है। टरको मिनिङ 3 हो है त। त्यसै गरी अब म के गर्छु भने नि यता आउँछु एन्ड script.js मा जान्छु र यहाँ म एउटा भेरिएबल बनाउँछु है त, let user name equal to true दिएँ हैन, ट्रु, ओके ट्रु छ भने हैन यहाँ मैले सतीश दिएँ, यदि छैन भने अननोन है त, अननोन मैले सेभ गरेँ। अब के आउँछ गाइज युजर नेममा भन्नु है तपाईँहरू, सतीश आउँछ है गाइज। म यहाँ युजर नेम गरेँ भने सी सतीश आयो। एन्ड यही हो गाइज है त, टर्नरी अपरेटर यही हो, यो तीनवटा कुराहरू मिलेर बनेको छ है त। सी यो कन्डिसन हो है, यदि अगाडिको यो ट्रु छ भने यो रन हुने हैन, यदि छैन भने यो रन हुने है त। एन्ड हामी यसलाई if इल्सको ठाउँमा युज गर्न सक्छौँ है त। एन्ड यो सर्ट फर्म हो गाइज है त है। सी यहाँ हामी जेसुकै पनि लेख्न सक्छौँ है त, जस्तै मैले नल लेखिदिएँ, नल के हो त? फल्सी भ्यालु हो नि त हैन। फल्सी भ्यालु भएपछि के हुन्छ गाइज? अननोन आउँछ। अब म यता युजर नेम गरेँ भने सी अननोन आइरहेछ नि त। त यही हो गाइज टर्नरी अपरेटर। अब हामी के गर्न सक्छौँ भने नि एउटा यहाँ तपाईँहरूले म रियल वर्ल्ड है, म रियल वर्ल्ड इक्जाम्पल दिइरहेको छु है त। सपोज हैन लेट हैन, अब मैले के दिउँ गाइज, जेन्डर, ल जेन्डर हैन एफ राखिदिएँ, एफ मतलब फिमेल र है त। अब म के गर्छु भने नि लेट हैन, लेट रोल इक्वल टु हैन, एउटा म टेम्प्लेट स्ट्रिङ बनाउँछु हैन, त्यहाँदेखि म यसरी दिन्छु है त। सी यदि जेन्डर हैन इक्वल टु इक्वल टु एफ छ भने के हुन्छ? सी, ल मैले यसरी दिएँ, के आउँछ? सी। यदि छैन भने के आउँछ गाइज? ही आउँछ। त्यहाँदेखि म यहाँ एउटा लेखिदिएँ is a programmer है त, मैले यसरी लेखिदिएँ। म यसलाई कोल्याप्स गरिदिन्छु ताकि यो एउटै लाइनमा होस् है त। म यसलाई हैन लेखिदिएँ अब यसरी सी। अब यो के हो त गाइज? यो है त, यो टर्नरी अपरेटर हो है त। अब हामी रोल हेरौँ है। म रोललाई के गर्छु भने console.log गर्छु है त हैन, रोल दिएँ, सेभ गर्छु है। अब see gender equal to female छ त, अब यो फिमेल छ यहाँ है त, के आउँछ? सी आउँछ, सी अनि यताको आउँछ त is a programmer है। सी क्या आयो नि guys, C is a programmer. यदि एफको ठाउँमा समथिङ केही भयो ल छैन है, एफ छैन त के हुन्छ? यो कन्डिसन फेल हुन्छ। यो फेल हुने बित्तिकै के आउँछ? ही आउँछ है त। अब he is a programmer console लगमा आउँछ है, see he is a programmer. त यही हो है गाइज, टर्नरी अपरेटर यही हो। एन्ड हामी यहाँ यसरी पनि लेख्न सक्छौँ, लाइक टु स्ट्रिङ है, टु स्ट्रिङ बनाउन सक्छौँ है त। अब मैले यहाँ क्यापिटल एफ लेखिदिएँ अरे, क्यापिटल एफ लेखिदिएँ भने त यहाँ स्मल एफ म चेक गरिरहेको छु नि त है। यहाँ मैले क्यापिटल लेखेँ त अब यसलाई हामी टु स्ट्रिङ बनाएर a to string, sorry guys, to lower case है त, टु लोवर केस है, यसरी हामी युज गर्न सक्छौँ है। अब यहाँ क्यापिटल छ नि त हैन, क्यापिटललाई अब हामी लोवर केसमा कन्भर्ट गरेर चेक गर्न सक्छौँ। अब सी आउँछ, सी आयो नि त, सी is a programmer है। त हामी यसरी गर्न सक्छौँ गाइज। त यही हो टर्नरी अपरेटर। एन्ड हामी नेस्टेड टर्नरी अपरेटर पनि युज गर्न सक्छौँ है त। कसरी? म यो सबलाई कमेन्ट गरिदिन्छु है त, म यो सबलाई कमेन्ट गरिदिन्छु। अब यहाँ लेट हैन, एउटा मैले नम्बर बनाएँ, नम्बर हैन इक्वल टु के दिउँ गाइस, ल म यहाँ एउटा ट्रु नै दिन्छु ल है त। ट्रु दिएँ, ट्रु छ भने is number हैन, is number, यदि छैन भने के दिउँ गाइस, is string है त। ल म यहाँ इक्जाम्पल अलिक खतरा लिइरहेको छु है गाइस। त्यहाँदेखि is string छ भने है अब के हुन्छ, यहाँ हामी के लेखिदिउँ गाइस, यहाँ ल म आफ्नो नाम लेखिदिएँ है त यो। ओके ल पहिला यही सम्झौँ है, is string छैन भने 10 है त। ल मैले यसरी सेभ गरेँ। सी अब यो नम्बरमा के आउँछ गाइस, न यो नम्बरमा यहाँ ट्रु भइसक्यो नि त, त के आउँछ, is number आउँछ है गाइस। सी मैले यहाँ हैन कन्सोल डट लग गरिदिएँ भने सी is number आउँछ है, is number, see is number आयो है। अब मैले यहाँ फल्स बनाइदिएँ, फल्स बनाउने बित्तिकै अब त्यो त हुँदैन, त्यहाँदेखि के आउँछ is string है, is string आउँछ। अब यहाँ हेर्नु त is string छ, बट यहाँ के लगाएको छौँ हामीले, टर्नरी अपरेटर लगाएको छौँ नि त है। त यो होल क्यालकुलेट हुन्छ है त। अब यो is string के हो त, ट्रु छ, ट्रु हुन्छ गाइस, त्यही भएर यहाँ सतीश आउँछ है। सी ल अब हेरौँ नम्बरमा के स्टोर हुन्छ हाम्रो, सी सतीश स्टोर भयो है। म यहाँ लाइक इक्जाम्पल अलिक भ्यालिड दिइनँ गाइस है, म अलिक बुझ्ने इक्जाम्पल दिन्छु तपाईँहरूलाई। ल लेट होइन, युजर नेम नै दिउँ न त होइन, युजर नेम के, युजर नेम है, युजर नेम यदि ट्रु छ है, यदि ट्रु छ भने होइन, ल मैले युजर नेम राखिदिएँ यहाँ, युजर नेम सतीश समथिङ, ल सतीशै राखिदिएँ। यदि छैन भने ओके, छैन भने के अननोन है त, अननोन। यदि अब होइन अननोन आएको छ भने अब अननोनमा पनि के हो त, फिमेल हो कि मेल हो, त्यो पनि राखौँ है त। ल फिमेल होइन, फिमेल, त्यहाँदेखि मेल। ल अब I hope कि यो इक्जाम्पल बुझ्नुहुन्छ तपाईँहरूले। मैले सेभ गरेपछि युजर नेममा ट्रु छ है, ट्रु आउने बित्तिकै अब यहाँ त सतीश आइहाल्छ, युजर नेम छ है, युजर नेम छ त अब त्यहाँदेखि सतीश आइहाल्यो त्यसमा है। कन्सोल डट लग, ल युजर नेम छ है, अलरेडी ट्रु छ त सतीश आइहाल्यो है, सतीश आइहाल्यो। अब युजर नेम छैन भने, ल छैन भने अब के हुन्छ त, छैन भने अननोन हुन्छ है, अननोन पर्सन होइन। त्यहाँदेखि अननोन पर्सन अब यो यसरी यो छ नि, यो यहाँ मैले सिलेक्ट गरेको छ नि, यो यसरी हेर्दैन कि यसले यो होललाई हेर्छ है त, होललाई यसरी होललाई हेर्छ। अब यो होल के छ त, एउटा पुरै एक्सप्रेसन छ है, लाइक यहाँ टर्नरी अपरेटर लगाएको छ त यो पनि अब एक्जिक्युट गर्छ है त, हेर्छ अब यहाँ के छ त, अब अननोन छ हैन, अननोन के हो त, ट्रु हो कि फल्स? ट्रु हो। ट्रु हुने बित्तिकै के आउँछ यहाँ गाइज, फिमेल आउँछ है त। ल अब म आउटपुट हेर्छु, सी फिमेल आयो नि त। अब मैले त्यसै गरी यहाँ इम्पिटी स्ट्रिङ राखिदिएँ है, ओके फिमेलमा होइन गाइज, अननोनको ठाउँमा मैले इम्पिटी स्ट्रिङ राखिदिएँ, मैले सेभ गरेँ। अब के आउँछ, मेल आउँछ है, किनभने यहाँ फल्सी भ्यालु आयो है त, सी मेल आयो। हामी यहाँ जेसुकै पनि राख्न सक्छौँ है त, नल राख्न सक्छौँ, नल फल्सी भ्यालु हो त मेल आउँछ है। अनडिफाइन्ड राख्न सक्छौँ है त, अनडिफाइन्ड राख्न सक्छौँ, यो फल्सी भ्यालु हो त मेल आउँछ। हामी यहाँ पनि राख्न सक्छौँ है त गाइज, लाइक मैले अनडिफाइन्ड राखिदिएँ है, सी मेल आइरहेछ है त। यहाँ मैले नल राखिदिएँ, अब नल पनि फल्सी भ्यालु हो त यो यहाँ हुँदैन, सिधै यहाँ आउँछ यसमा, यसरी यो यहाँ हेर्छ यसरी, त यो एउटा एक्सप्रेसन हो, टर्नरी अपरेटर लगाएको छ है त यो पनि हेर्छ प्रोग्रामले है, हाम्रो जाभा स्क्रिप्टले हेर्छ यो त टर्नरी अपरेटर हो त यो पनि एक्जिक्युट गरिदिन्छ है त, त्यहाँदेखि मेल आउँछ। सी तपाईँहरूले हेर्नुभयो है त। I hope कि मैले बुझाउन सकेँ गाइज चाहिँ। यदि तपाईँहरूलाई अझै जान्नु मन छ भने के गर्नु, सिम्पली गुगलमा आउनु होइन, यहाँ लेख्नु के टर्नरी अपरेटर है त। अब यहाँ एमडिएनमा पनि जाँदा भयो है त। Open link in new tab गरेँ मैले, यहाँ एमडिएनमा पनि जाँदा भयो, यहाँ छ भनेको छ हेर्नुहोस् है त। सी अझै तल तल जानुभयो भने हेर्नु त छ नि यहाँ है। सी if इल्सको ठाउँमा हैन हामी टर्नरी अपरेटर युज गर्न सक्छौँ। एन्ड यो सर्ट पनि हुन्छ है गाइज। एन्ड हैन यो तपाईँहरूले हैन धेरै युज गर्नुहुन्छ है त, जब तपाईँहरूले रियाक्ट गर्नुहुन्छ नि त्यतिखेर युज गर्नुहुन्छ है यिनीहरू। एन्ड नर्मल प्रोग्रामिङमा पनि गर्न सक्नुहुन्छ। एन्ड आजको लागि यो भिडियोमा यति नै गाइज। यदि तपाईँहरूको केही डाउट छ भने कमेन्ट गर्नुहोला, म सोर्स कोडको लिङ्क तल डिस्क्रिप्सनमा दिनेछु। अब अरू हामी नेक्स्ट भिडियोमा हेर्नेछौँ, तबसम्मको लागि bye bye and take care.